किन नहोस्, नशामा हुनेहरूलाई सब चिज बिर्साउँछ कि बिर्साउँदैन? त्यसले बिर्साउँछ नि। अरू सबै चिज दिनुहोस्, अभाव त्यो चिजको हुन्छ जसमा नशा छ। त नशा भक्तिको यदि भयो भने अभाव मेटिएर भाव बढ्छ। भाव पूर्ण भएपछि त चाह गई चिन्ता गई मनवा बेपरवाह, जिनको कछु न चाहिए सोही साहम साह। त्यही भएर राजा चाहिँ एउटा देशको हुन्छ, प्रजाको मन जितेपछि राजा भइन्छ, आफ्नो मन जितेपछि चाहिँ महाराजा भइन्छ। कृष्ण कन्हैया लाल की।
जय।
आफ्नो मन जितेको छैन भने चाहिँ त्यो भारतको राजस्थानमा चाहिँ भाँडा मान्नेहरूलाई महाराज भन्छन्, त्यही हो। आफ्नो मनको वशमा परेको व्यक्ति यदि कोही छ भने चाहिँ महाराज हुँदैन। हामी सबै पनि भाँडा मान्ने महाराज हो। हामी सबै संसारको दास हौँ।
शरीरको दास भए,
भक्ति हृदयमा नहुन्जेल त संसारको दास भइन्छ। जब भक्ति हृदयमा ल्याएर कृष्णको शरणमा गइन्छ तब कृष्ण दास भइन्छ।
शरीरको दास।
सदा श्री कृष्ण दासानम अग्रणी योग भास्कर। तब शौनकादिक ऋषि झैँ जीवन पनि सिद्ध बन्छ। हामीलाई अजरत्व चाहिएको छ, अमरत्व चाहिएको छ, हामीलाई अभयत्व चाहिएको छ। अजर भनेको समयको सीमामा बाँधिनु नपर्ने कहाँ छ? परमधाममा छ कि छैन? अमर भनेको त्यहाँ केही मर्छ? एक पात ना गिरे वनका ना खेरे पङ्खीका पर, एउटा पात पनि पहेँलो भएर झर्दैन परमधाममा। बाणी पढ्दैछौँ नि त हामी, होइन?
अझै परेको छ।
पात पुराना ना हो भई जङ्गल या जानवर, यो आत्मा दिव्य घर परमधामबाट आएको थियो। त्यसलाई संसारमा भक्तिरूपी साधनलाई सहयोगी बनाएर बुढा बुढा बा आमाहरूले लौरो टेकेको देखिन्छ। लौरोले बाला उभ्याएको कि बाले लौरो उभ्याएको?
दुइटै कुरो हो।
के गरेको थियो?
बाले लौरो उभ्याइदिनु भयो अनि आफूलाई सहारा
लौरो बाले बोकेको कि बालाई लौरोले लगेको? कृष्ण कन्हैया लाल की।
दुइटैको सहारा,
हेर्नुहोस् त यहाँ, बाले लौरो नबोके बासँग लौरो डाँडामाथि पुग्दैन, लौरो नभए बा पनि डाँडामाथि पुग्नुहुन्न।
दुइटै सहारा।
यो भक्ति र हाम्रो जीवन त्यस्तै छ। यो भक्ति साधन हो, त्यही भएर साधन गाडी हो नि त यो। यो भक्तिरूपी साधनलाई चाहिँ हर हमेसा हामीले पासमै राख्नुपर्छ। कसले भन्दा लामो यात्रा गर्नेले, अनन्तको यात्रा गर्नेले। शरीर त घाटसम्मको यात्रामा जान्छ, टुङ्गिन्छ, तर यो चेतना जो जीवात्मा छ त्यो अनन्तको यात्रामा जान्छ। त्यो अनन्तको यात्रामा जानेलाई यत्फलं नास्ति तपसा न योगेन समाधिना तत्फलं लभते सम्यक कलौ केशव कीर्तनाद। कृष्ण कन्हैया लाल की। जुन फल योग ध्यान भक्ति त्याग तपस्याबाट मिल्दैन, यहाँ परिक्रमा गर्न जानु होला। एकदम त्यो फनफने लाया बाख्रो चाहिँ घुम्नुपर्छ। त्यहाँ घुमेको घुमै घुमेको घुमै घुमेको घुमै चक्कर लागुन्जेल घुम्नुहोस्। 108 होइन 1008। अब दिन गइसक्यो, 3 दिन त भागिसक्यो, अब 3 रात बाँकी छ। त्यहाँ समाधि लगाउनुहोस्, पद्मासन, सुखासन, सिद्धासन। चिसो जमिन त केही बेरपछि तातिहाल्छ नि, तपाईँ तातै हुनुहुन्छ त। आसन लगाउनुहोस् र हेर्नुहोस् न हो ऐना आफूले आफूलाई। चित्र खुब सजाइयो, के के लोपरियो लोपरियो, चरित्र पनि सजाउन अलिकति के बिग्रियो? अरूले हेर्ने त यही छाला थोपडो त हो, त्यो त मर्नेवालाले मर्ने शरीर हेर्छ। र यो भित्रको चेतनालाई हामीले आफै हेर्नुपर्छ। यो चेतनालाई हेर्न थालियो भने चित्रमा मनै जाँदैन, चरित्रमा मनै जाँदैन। चरित्रमा मन गयो भने नि श्रीकृष्ण चरित्रमा मन जान्छ। त्रिभङ्गी ललित चारु कौस्तुभेन विराजितम। तब के हुन्छ मनभित्र भक्ति जागेको, हामी पवित्र भएको, हामीले गरेको धर्म सफल हुँदैछ भन्ने अनुभूति केले गराउँछ भन्दा तदेव रम्यम रुचिरम नवम नवम। क्षण क्षणमा आनन्द मात्रै आउन थाल्यो। कहिलेकाहीँ आनन्द आयो भने मान्छे त्यत्तिकै नाच्थ्यो। अहिले टिकटकले कति मजा बनाएको छ होइन? टिकटक थिएन भने मान्छे सायद धेरै डिप्रेसनमा पनि जान्थ्यो होला। मलाई नि राम्रो लाग्छ, चलाउँछु, तर गीत सित गाउन चाहिँ आउँदैन, हेर्छु अरूको। त्योभन्दा कहीँ ज्यादा गुणा आनन्द यहाँ कार्यक्रम गर्ने हाम्रो रामशरण दाईलाई थाहा हुनुपर्छ, तपाईँहरू सबैलाई थाहा छ गाउँभरिकालाई। यो पारण आउँछ अरे भनेपछि दुला आउने दुलैलाई भन्दा पनि बढी आनन्द चाहिँ यो पारण गर्ने भक्तहरूलाई हुन्छ क्या। आहो धन धन सखी मेरे सोही रे दिन, जिन दिन पिया जिसो हो रे मिलन। यहाँ कस्ता तपस्या गर्ने व्यक्तिहरू आएका छन्, योगी भोगी जोगी रोगी सबैलाई लाभै लाभ छ।
ज्ञान लिनेलाई ज्ञानको लाभ, भोजन खानेलाई भोजनको लाभ, कसै कसैलाई नयाँ जुत्ता चप्पल पनि लाभ, आफ्नो आफ्नो बुद्धि अनुसारको लाभ। बुद्धि अनुसारको लाभ हो नि त। तुन्ने तुन्ने मतिर भिन्न, मुण्ड खोपडी अनुसारको विचार सबैमा छ। जसले छ यहाँ कृष्ण कन्हैया लाल की केही लिन नआउने मुढो हिजो पनि मुढै थियो लडिरहेछ, आज नि मुढै छ लडिरहेछ। नाङ्गाका देशका धोबी भएर पनि कोही बसिरहेछ। एउटा चेलोले ठुलो दोकान राखेछ, पसल राखेछ। त्यो पसल चाहिँ के को भन्दा ऐनाको पसल राखेछ, ऐना हेर्ने।